सम्पूर्ण दर्शक महानुभावहरू, फेरि पनि रिपोर्टिङको लागि दोस्रोचोटि यो काठादुम्लिङ खोला झोलुङ्गे पुल निर्माण स्थलमा आइपुगेको छु, जहाँ टुइनलाई चाहिँ विस्थापित गरेर झोलुङ्गे पुल निर्माण हुँदैछ यहाँ र लगभग लगभग सकिसकेको पनि छ यहाँनिर देखिरहेका छौँ। र यहाँनिर फाइनली गर्ने काम भइरहेको छ, काम फिनिसिङ गर्ने काम भइरहेको छ। र यहाँ पुलतिर जानको लागि आउनको लागि सडक पनि बनाउने काम गरिराख्नु भएको छ। यो सडक यस्तो छ अवस्था, यहाँदेखि खस्यो भने तल खोलातिर पसी गइन्छ र त्यसैले यहाँनिर बाटो बनाउने काम गरिराख्नु भएको छ। यता माथितिर पनि यस्तो भिड रहेको छ भने यतातिर देखिरहेका छौँ यो बाटो बनाउने काम भइरहेको छ। पुल मात्रै होइन, श्रमदाताले सडकहरू पनि बनाउने काम गरिरहेको छ। यो हामी यो वारीपट्टिको भागमा मैले रिपोर्ट गरिरहेको छु भने पारिपट्टि के कस्तो भइरहेको छ, बाटोहरू सडकहरू बनाउने काम के कसरी बनाइरहनु भएको छ, म पुगेर फेरि पनि जानकारी गराउनेछु। र यो वारीपट्टिको चाहिँ यस्तो छ अवस्था यहाँनिर।
यो अब मैले अस्ति पनि एकजना साथीसँग कुरा गरेको थिएँ। समाज एउटा देशको, एउटै देशको समाजहरू फरक फरक छन्। हाम्रो त विभिन्न त्यो डाइभर्सिटी छ होइन, त्यो विविधतामा एकता भन्ने हाम्रो नारा लगाउँदै आएका छौँ, तर त्यो साँच्चीकै विविधतामा एकता हुन सकेको छैन। एउटा समाज आर्थिक रूपले, सामाजिक रूपले विभिन्न कारणले अघि बढेको छ आफ्नै देशको, अर्को समाज आर्थिक रूपले या विभिन्न भौगोलिक कारणले अलि पछि परेको छ। अब हामीले हाम्रो पार्टीले भन्न खोजेको नै पछि परेको कोही छ भने, अघि बढेको कसै छ भने अघि बढेकोहरूले पछि परेकोहरूलाई तानेर लैजाउँ, सँगसँगै लैजाउँ, तब समृद्धिको आधार निर्माण गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको अध्यक्षको मूल मर्म नै यही हो। त्यसकारणले यो समाज अहिलेको स्थितिमा भौगोलिक रूपमा केही पछि परेको महसुस हुँदाखेरि यो समाजलाई सँगसँगै लिएर जाने एउटा अभियानको थालनी गर्नुपर्छ भन्ने हाम्रो पार्टीको नीति हो। त्यही नीति अनुसार हामी सुदूर पूर्वबाट सोलुखुम्बु, इलाम, ताप्लेजुङदेखि झापा, मोरङ, सुनसरी होइन, त्यहाँबाट आएर दार्चुलाको यो सिमानामा यो काम गरिरहेको छौँ। भन्दाखेरि अब यो साँच्चीकै एउटा सन्देश, विविधतामा एकताको सन्देश पनि यो हो र पछि परेकोहरूलाई अघि बढेकोहरूले तानेर सँगसँगै लैजाने अभियानको सुरुवात हो। यही नै हर्कबादको मर्म हो, यही नै श्रम संस्कृति पार्टीको मूल मर्म हो। यसमा समाहित हुन पाइयो, यो पवित्र चाहिँ अभियानमा जोडिन पाइयो, अत्यन्तै खुसी लागेको छ। अब यो भन्दा पवित्र काम अरू यो जीवनमा गर्न सकिन्छ कि सकिँदैन, तर केही गर्न सकिएन भने पनि यही कर्मबाट सन्तुष्टि लिने मलाई चाहिँ आधार प्राप्त भएको छ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद बिएस सर। उहाँ हुनुहुन्थ्यो बिएस राई।
उहाँ हुनुहुन्थ्यो सोलुखुम्बुका जिल्ला अध्यक्ष बिएस राई र केही जानकारी गराइरहनु भएको छ भने र निरन्तर रूपमा उहाँहरूले यो काम गरिराख्नु भएको छ। यो वारीपट्टिको कामहरू फिनिसिङ गर्ने काम गरिराख्नु भएको छ। यस्तो छ अवस्था यहाँको, यो पुलको अवस्था यहाँनिर यस्तो छ र हामी यहाँ पुलमा धेरै देखिरहेका छौँ। यो के गर्दै हुनुहुन्छ त यहाँ श्रमदाताहरू, के गरिराख्नु भएको छ त यहाँ? हामी हेर्दै जाउँ, बुझ्दै जाउँ उहाँहरूको कुराहरू के कस्तो रहन्छ।
धन्यवाद।
झुन्डिनु भएको छ त हजुर?
होइन, झुन्डिएको होइन सर, यो यहाँ
फेरि उता बाहिरपट्टिदेखि सेफ्टी केही पनि छैन।
बाहिरबाट चाहिँ बाहिरबाट अलिकति बेन्डिङ गर्नुपर्ने आवश्यक भयो, त्यो भएर चाहिँ म बाहिरबाट बेन्डिङ गरेँ।
ए भनेपछि सेफ्टी त केही छैन नि त, तल हेर्दा त।
होइन होइन, यो अहिले म यता जमिनकै लेभलमा छु, त्यो भएर सेफ्टीको कोही जरुरी छैन।
हजुर, के के गरिराख्नु भएको छ अहिले?
अहिले जमिन लेभलमा अहिले यो बाहिरबाट चाहिँ एक दुई जग्गा यो बेन्डिङ गर्नुपर्ने भयो, त्यो भएर बाहिरबाट बेन्डिङ गरेको।
ए कस्नुपर्ने हल्लियो होइन त?
हजुर, हजुर।
ए भनेपछि आज फिनिसिङ गर्दै गर्दै लाँदै हुनुहुन्छ।
आज लगभग सबै फिनिसिङ भइसकेको छ। अब अहिले चेकबेक हुँदैछ, त्यो छुटे फुटेकोलाई त्यो गर्दैछ।
ए ल हुन्छ हजुर। यसरी नै निरन्तर रूपमा काम गरिराख्नु भएको छ यहाँ श्रमदाताहरू। र यहाँ पनि देखिरहेका छौँ सिनियर श्रमदाता ज्ञान लिम्बू।
कस्ने काम हुँदैछ अहिले पनि।
हजुर, अहिले धमाधम।
के डबल काम भयो कि क्या हजुर यो?
यो अलिक हिजो बाङ्गो पोस्ट बसेको छ कि त्यसलाई चाहिँ अलिकति सोझाउँ भनेको, अनि फेरि ठिक्क आज वेट पनि आइपुगेन हजुर, यो बेन्डिङ वेट सकियो है।
ए ए सकियो।
हजुर, अब आज चाहिँ रेस्ट गर्नै पर्ला।
ए
सामानै नभएपछि त के हातले बटार्ने कुरो भएन।
हो हजुर।
यो कोषहरू बाङ्गो बाङ्गो भयो क्या हजुर, यसलाई सिधा बनाउनु
ए यो चाहिँ बाङ्गो भएछ होइन, यसलाई चाहिँ सिधा बनाउनु भएको। ए
अब त्यही माथि पनि आज हेर्नु न, अब वेट छैन, वेट बिना के काम गर्नु र होइन। अब वेटले कस्नुपर्ने हुन्छ, वेट आइपुगेको छैन।
हजुर हजुर।
अस्ति मगाएको अरे 12 केजी, 12 केजीमा आधी केजी बाटैमा निकाल्दैछ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अब मेरो साथले पुगेन, जाली चाहिँ पुग्यो होइन, वेटले पुगेन। अब भोलि ल्याउँछ होला, भोलि चाहिँ फिनिसिङ हुन्छ। तर समय छ, केही छैन आपत्ति, भोलि पर्सि आउँदा पनि केही छैन।
हो
यो बाँध्नु त अब एकैछिनमा त बाँधिन्छ।
हो।
अब सबै नै अब जनशक्ति खाली हुँदैछ, अब सबै यसैमा फोकस गर्ने हो।
अब सकिँदै सकिँदै आयो होइन आमा हजुर, के काम पनि।
अब सकिँदै आयो, अब एकदम अब यो लास्ट लास्ट हुँदै आयो नत्र।
अब बाँकी रहेको काम चाहिँ के के छ हजुर?
अब बाँकी रहेको त खै त त्यो पारी वालसम्म त्यो उनीहरूले वाल लगाइसक्यो होइन, त्यो भयो। अब वारिपारि ट्रस लाउनुहुन्छ होला। हाम्रो मिडियाकर्मी तपाईँहरूकै साथी एकजना बिचरा ट्रसमा लागिरहेको छ माथि, यहाँ माथि डाँडामा उहाँ लागिरहेको छ, त्यो ट्रस बाँकी रह्यो।
कहाँ छ हजुर? ए
अरू त के छैन। अब यो क्लिनिङ यो सफा गर्नु छ हजुर।
ए ए ए हजुर।
यिनीहरू जति पनि हामीले ढालेर फोहोर मैला गरेको छ, यिनीहरू चाहिँ एक ठाउँ थुपारेर आगो लगाइदिँदा राम्रो हुन्थ्यो।
हजुर।
फोहोर मैला राखेर अब त्यो पारी दुईवटा रुखहरू छ, त्यो रुख झार्छन् होला।
ए
अनि साथीहरूले अब सफा गर्दैछन् पारीहरू।
हुन्छ हजुर। हस् हस् हस्। यहाँनिर हाम्रो एउटा श्रमदाता हुनुहुन्छ, सबै मुख छोपेर, माया। लु नमस्कार, के गर्नुभएको यो?
नमस्कार। यो हामीले पुल सफा गरेको।
किन सफा गर्नुपर्ने यो? यस्तो कुराहरू पनि सफाइ गर्नुपर्ने रहेछ।
होइन, सफाइ गर्नुपर्ने त थिएन, त्यही पनि अब नयाँ बनाइसकेपछि नयाँ जस्तो देखाउनलाई।
नयाँ देखाउनलाई कति बेलादेखि गर्दै हुनुहुन्छ?
हजुर, रिबन काटेको छैन, बिहानदेखि नै हो, आज हामी यसमै छौँ।
ए पुरै हल्लेको हल्ले रहेछ है, डर लागेछ कि छैन?
डर अहिले यो जाली लगाइसकेपछि त्यति डर लागेको छैन।
डरिँदैन भन्ने हुन्छ नि।
हो, त्यही भएर।
कति दिन भयो तपाईँको श्रमदान आज?
आज ठ्याक्कै 9 दिन भयो।
9 दिन भयो।
हजुर,
देशको निम्ति पसिना बगाउनु भयो, 9 दिन भइसक्यो आज यो दार्चुलामा।
भयो त। हजुर, हो, घरदेखि त हिँडेको अलिक धेरै नै भइसक्यो होला नि। हजुर,
अब कहिलेतिर फर्किनुहुन्छ?
अब हामी यहाँनिर यो उद्घाटन सके पछाडि 16 गते उद्घाटन, 17 गते चाहिँ जस बाटो लागिन्छ होला।
ए ए ल ल ठिक छ, हुन्छ, हस् हस् हस्।
हजुर, हस्, धन्यवाद।
यहाँनिर हाम्रो नयाँ श्रमदाताहरू हुनुहुन्छ। नमस्ते नमस्ते, तपाईँ त नयाँ हुनुहुन्छ, कहाँदेखि आउनुभयो?
नमस्ते भाइ। म मेरो पुरानो घर चाहिँ ल रूपाकोट नगरपालिका खोटाङ लफेङपाङ।
खोटाङ। हजुर,
त्यहाँ पनि जान्छु 6-6 महिनामा। हामी त अब तिन चुला मान्ने मान्छेहरू हो।
हो हो, चामलिङ राई हुनुहुन्छ।
हजुर, म चामलिङ राई।
हजुर।
अहिले त काठमाडौँ बसेको 40 वर्ष जति भयो भाइ।
ओहो, धेरै भइसक्यो होइन?
म पनि देशप्रेमी नै हो नि। म युके नबसेर यता बसेको हो नि त, सबै छोराछोरी उता।
हजुर हजुर।
म चाहिँ बस्नु नसकेर यतै छु कि भाइ।
ए
जान्छु इन्ट्री हुनु चाहिँ वर्ष कहिले वर्ष कहिले 2 वर्षमा, हाम्रो त्यति वर्षमा इन्ट्री हुनुपर्छ नि त।
हजुर हजुर
तर म चाहिँ मैले धेरै अरू देशहरू पनि गएँ कि भाइ।
हजुर।
मलाई चाहिँ नेपाल जस्तो अर्ग्यानिक देश चाहिँ कहीँ पनि भेटिनँ क्या।
पाएन है?
मलाई यो हाम्रो भनेको यो चाहिँ हाम्रो प्रकृतिले आफै दिएको देश हो।
हो
अरू चाहिँ कति ठाउँ त आर्टिफिसियल पनि हुन्छ नि त।
हजुर हजुर।
त्यही भएर म चाहिँ नेपालै बसिरहेको छु कि भाइ।
ए
अब पछि भविष्यले त कहाँ पुर्याउँछ, अब छोराछोरीले पछि त उतै गइने हो।
हजुर।
हात खुट्टा लाग्यो चाहिँ नजाउँ भन्ने एकदमै मेरो धारणा छ। अनि यहाँ
काठमाडौँबाट कतिजना आउनु भएको छ?
काठमाडौँबाट हामी हिजो 9 जना आएको होला।
हजुर
हाम्रो मिश्र सर पनि आउनुभएको थियो, उहाँ चाहिँ फर्किनु भयो होला आज। अहिले हामी यहाँ 8जना छौँ होला, 8जना चाहिँ छौँ होला भाइ।
हजुर। ए काठमाडौँमा पनि?
3जना चाहिँ अगाडि हिँड्नुभयो, हामी 3 4जना चाहिँ पछिल्लो फ्लाइटमा आएको।
ए
उहाँहरूले 2जना चाहिँ उहाँ भेट्नु भएको रहेछ तल उमा के अरे खलङ्गा।
खलङ्गा।
हजुर, खलङ्गा पनि होइन, ऊ के अरे खलङ्गा भन्दा एक स्टेप उता
तल अत्तरिया।
दुम्लिङ, दुम्लिङ होइन कि के अरे त्यो स्टेसन, हामी गाडीबाट झर्ने अतरियामा के अरे भेट्नु भएको होला।
अत्तरिया। हजुर।
हामी चाहिँ फ्लाइटबाट हिजो 4जना चाहिँ फ्लाइटबाट आएको भाइ।
ए ए अब श्रमदान आज गर्न आइपुग्नु भयो, आज पुल पनि कोट्याउने काम पो श्रमदान गरिराख्नु भएको छ होइन?
हजुर,
काठमाडौँमा त श्रमदान गर्नुहुन्थ्यो होला, काठमाडौँमा पनि?
कहिले काहीँ एक दुई ठाउँ गएको छु। मलाई मनपर्छ क्या यो, किनभने मैले गरेको मेरो एक थोपा पसिनाले पनि देशलाई केही हुन्छ भने गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ मन लाग्छ क्या भाइ।
मनपर्छ। हजुर।
अनि यो श्रमदान भन्ने कुरो यस्तो पनि हो, यो अर्काले अराएर बाउले के अरे बाउले छोरालाई अराएर अथवा समाजले त सम्बन्ध गर्नु जानुपर्छ, श्रमदान गर भनेर गरेर हुने कुरा होइन यो।
हजुर।
यो चाहिँ मेरो आत्माले त त्यो ठाउँमा गइस् भने त्यो केही देशले पाउँछ भनेर अराउने चिज हो नि त।
हो हो हो।
र यो चाहिँ मलाई एकदम मनपर्छ क्या, हाम्रो देश बन्ने नि यसरी नै हो।
हजुर। हो हो।
अब त्यो भाषण गरेर ठुल्ठुलो ऊ बोल्नु जान्ने चिप्लो चाप्लो गरेर काम बन्दैन रहेछ।
बन्दैन।
अब यही भाषणले गर्दा अहिले गाउँघरै रितिसक्यो, बाँदरको अहिले कत्रो आतङ्क छ त्यो, किनभने गाउँघरमा मान्छे नबसेर हो नि त त्यो त।
हो हो। हो।
अब पहिला जस्तै बसिरहेको भए त्यसलाई पनि के नियन्त्रण गर्दै लान्थ्यो होला, बाँदर हुन्थ्यो होला। अहिले त अब सबैलाई छोडेर हिँड्नुपर्छ। यही बारीहरू पनि हेर्नुहोस् न, यो खास त्यहाँ पहिला यो यहाँ खेतीयोग्य नै जमिन हो।
हो हो। हो हो।
यता हेरेँ मैले, यता हेरेँ, यहाँ उब्जनी धेरै चिज हुने रहेछ।
हो।
तर यहाँ के भयो, एक त यातायात हस्पिटल स्कुल भइदिएन, त्यसरी पनि मान्छे विस्थापित भयो, असुविधा भयो।
असुविधा छ।
यहाँ त्यो तिनवटा कुरा हुने भयो भने दुईवटा कुरा मैले धेरै हुनेको देखेँ।
स्वास्थ्य, शिक्षा, सडक होइन?
हजुर, एउटा सडक भयो भने र हस्पिटल स्कुल राम्रो हुनु पर्यो।
सञ्चार।
यहाँको मान्छेलाई मैले देखेको यहाँ ओखर मात्रै रोप्यो भने पनि मान्छेले झन्डै वर्ष दिन खाने पुग्दो रहेछ। अहिले त यहाँ मैले के देखेँ भने खेती नगर्ने अनि त्यो माथि जानुहुने उहाँहरूको पनि एउटा ऊ जस्तो भइसक्यो कि हाम्रो त्यो आइहाल्छ भन्ने जस्तो लाग्छ क्या मलाई।
हजुर।
त्यो नगरिकन उहाँहरूले चाहिँ मजाले यो यातायात आइदियो भने यो ओखर खेती गऱ्यो भने काफी हुन्छ भाइ। ओखर खेतीले उत्पादन हुन्छ।
उत्पादन त यहाँ धेरै देख्नुभयो है नाना?
यहाँ मैले धेरै देखेँ।
हजुर।
अनि यहाँ राजमा पनि धेरै हुन्छ अरे।
हो, राजमा धेरै राम्रो हुन्छ।
राजमा अब काठमाडौँमा राजमाको दाम कस्तो छ तपाईँले हेर्नु न, त्यस्तो त्यस्तो हाम्रो चाहिँ।
हामीले हो हो हो। यहाँ पनि हामीले धेरै खाइरहेका हुन्छौँ होइन राजमाको दालहरू।
हजुर, अब मैले देखेअनुसार चाहिँ अब त्यसो गरे राम्रो। अब हाम्रो सरकारले, अब नयाँ सरकारले केही गर्ला गरेन भने हाम्रो माटोको सरकारले गर्नुहुन्छ होला, आशा गर्नुपर्छ भाइ तपाईँहरू सबैले।
हो, माटो सरकारले।
हजुर, उहाँलाई
तर माटोले सरकारमा पुग्छ पुग्दैन भन्ने कुरा पनि छ नि त नाना होइन?
हजुर अब सबैले सही साथै काम गर्नुपर्छ हो, पुग्नुपर्छ।
हो।
किनभने यो ढुङ्गाले पहिला राम्रो पूजाहरू पाएको थिएन, अब यो ढुङ्गाले राम्रो पूजाहरू पाउनु भएको छ। हामी त प्रकृति लभर पनि हो, प्रकृति पूजक पनि हो।
हजुर।
त्यसो गर्दा अब पाउनुपर्छ, हुनुपर्छ, हुँदैन त भन्नु हुँदैन। अब हामीले हजुर छोराहरू नअडे पनि नातिहरूलाई चाहिँ अडाउने बेला गर्नुपर्छ।
गर्नुपर्छ, हुनुपर्छ। हजुर, हुन्छ नाना, हस् हस्।
हुन्छ भाइ, धन्यवाद।
यसरी धेरै टाढा टाढाबाट श्रमदान गर्न आउनुभएको छ, यहाँनिर देखिरहेका छौँ। नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
आज त नयाँ श्रमदाताहरूसँग श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर, नयाँ यहाँ दिदीहरू बहिनीहरू अब सबै आउनुभएको छ, उहाँहरूसँग श्रमदान गर्न पाइरहेको छौँ।
आज त पुरानो साथीहरूलाई चटक्क छोडेर नयाँ साथीहरूसँग बस्नु भएको रहेछ त।
छोडेको छैन, उतातिर हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो काममा हुनुहुन्छ। उहाँहरूले नै हातमालो गर्दै नयाँसँग काम गरिरहेको छौँ।
कतिको मजा आइरहेछ त यो आफैले बनाएको पुलमा बसेर हल्लिरहेको छ पुल होइन?
आज त धेरै मजा आइरहेछ, हल्लिरहेछ।
डर पनि लागेको होला।
डर त अलि लागेको छैन, अलग फलग चाहिँ।
आनन्द पनि आइरहेको होला, त्यसो भए आनन्द आइरहेको होला आफैले बनाएको पुलमा।
हजुर, आनन्द आइरहेछ। यो बच्चा आफूले बनाएको पुल, त्यो बच्चाहरूलाई पोखरामा हल्लाउँदाखेरि आनन्द लिन लाग्छ नि, त्यस्तै भइरहेछ।
ए
हजुर
ल, आज यो के गर्ने काम गर्नु भएको, यो के भन्छ यसलाई?
हजुर, यो चाहिँ नि अस्ति, हजुर अस्ति अब उहाँहरू यहाँ पुल बनाउँदाखेरि यो डालीहरू लगाउँदाखेरि होइन, ओहोर दोहोर गर्दाखेरि पारी र उहाँहरू काम भइरहेको थियो।
सफा गर्ने काम।
अनि त्यो सिमेन्टहरू चाहिँ लगाएको रहेछ। अनि आज हामी श्रमदाताहरूले चाहिँ यहाँ सफा गरिरहेको छौँ।
ए हुन्छ, हस् हस् हस्।
हस् त, धन्यवाद।
चेली चेली उहाँ दोस्रो पटक आउनु भएको छ। नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
तपाईँ त सबै छोपेर श्रमदान गरिराख्नु भएको छ, किन छोप्नु भएको यो?
हजुर हजुर, गर्मी हुन्छ, गर्मी हुन्छ, अनि त्यही भएर छोपेको नि।
नचिनिने गरी
हजुर हजुर हजुर, हामी त काठमाडौँबाट आएको हिजो आइपुग्यो।
श्रमदान गरिराख्नु भएको छ है। कहाँदेखि आउनुभएको? के नाम हो हजुरको?
मेरो तुलसी राई हो।
तुलसी राई। ए काठमाडौँदेखि श्रमदान गर्नु आइपुग्नु भयो दार्चुलामा।
हजुर हजुर, काठमाडौँबाट हिजो हामी 9 जना जति आएको होला।
कस्तो रह्यो तपाईँहरूको यात्रा हजुर, दुमलिङ आइपुग्दासम्मको यात्रा?
यात्रा एकदम एकदम राम्रो। हजुर, अब अस्तितिर भन्दाखेरि चाहिँ अलिक गाह्रो छ हिँड्नु, यस्तो त्यस्तो भन्नुहुन्थ्यो है, त्यो भएर अब आउन अलिक ढिलो गरेको।
हजुर,
अहिले चाहिँ अलिक बाटो अलिक राम्रो बनेको छ भनेर आएको, जस राम्रो भयो अस्ति।
अस्ति भन्दा होइन केही बनिएको छ।
हजुर, अनि त्यही भएर जस रमाइलोसँग राम्रोसँग एकदम सफलताको साथ आइपुग्यो।
अचार पनि ल्याउनु भएको थियो नि है तपाईँहरूले, अघि चाखेर अनि आयौँ हामी।
हजुर हजुर, ए हजुर, कस्तो लाग्यो तपाईँलाई?
मिठो लाग्यो, दामी लाग्यो है।
हजुर, यो भर्खर चाहिँ उत्पादन चाहिँ अब होममेड हो, त्यो भर्खर सुरुवात गरेको।
हजुर हजुर
यस प्रमोसनमा चाहिँ प्रमोसनमा लेट भन्नु न हामीले यो चाहिँ।
हजुर। ए भनेपछि अब सकेपछि मात्रै फर्किनुहुन्छ?
हजुर हजुर, हामी सकेपछि मात्रै फर्किने, हामी अब लास्टमै परियो।
ए हजुर।
अस्ति पहिला पहिला अलिक अगाडि आउनु थियो, अलिकति हामी पनि अब घरेलु कामहरूले भइएन। अब लास्टमा चाहिँ काम पनि गर्ने, यसो उद्घाटन पनि हेर्ने हिसाबले चाहिँ आएको, रमाइलो भइरहेको छ।
ए हुन्छ, हस् हस् हस्।
हजुर
यसो छ, सबैजना आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। यहाँनिर औजारहरू हेर्छौँ, यो पन्जाहरू औजारहरू देखिरहेका छौँ, यहाँनिर पनि देखिरहेका छौँ हाम्रो चेलीहरू। नमस्ते हजुर,
नमस्ते नमस्ते हजुर,
कहाँदेखि आउनुभयो?
म चाहिँ आउन चाहिँ काठमाडौँबाट आएको।
हजुर, काठमाडौँदेखि।
हजुर, तर म खोटाङ साकेला गाउँपालिकाको रिप्रेजेन्ट गर्दैछु है।
ए हो, हजुर हजुर
किन भन्नु न, सुन्नु न, किनभने त्यहाँको श्रमदाताहरू धेरै आउने इच्छा गर्नुभएको थियो। मेरो छिमेकी भाइहरू, भदाहरू होइन, धेरैजना श्रमदाताहरू आउने कोसिस धेरै गर्नुभएको थियो।
हजुर हजुर, हो
अब बर्खाको टाइमले गर्दाखेरि अब धेरै त्यहाँनिर चाहिँ अब खेती किसान गर्नुपर्छ नि त होइन, बाली अहिले चाहिँ असारको 15 छ, अनि खेतीपाती पनि गर्नु पर्यो, त्यो कारणले गर्दाखेरि आउन पाएनन्।
हो हो हो
अनि त्यो भएको कारणले म चाहिँ खोटाङ साकेला गाउँपालिकाको रिप्रेजेन्टमा यहाँनिर श्रमदान गर्न आएको छु।
हो। कस्तो लाग्यो हजुर यहाँ आइपुग्दासम्ममा तपाईँको यात्रा के कस्तो रह्यो? आज दुम्लिङ काठा दुम्लिङ खोलामा श्रमदान गरिराख्नु भएको छ।
हजुर, एकदमै रमाइलो, किनभने मनले चाहेर आएको हो नि त, हामी कसैको करले आएको होइन, रहर एउटा हाम्रो एउटा इच्छा शक्तिले गर्दाखेरि आएको।
हो हो हो
एकदमै यात्रा पनि रमाइलो भयो। लामो टाढाबाट भए पनि, टाढाबाट आए पनि हामी एकदमै राम्रोसँगले आइपुग्यौँ। अनि यहाँ पनि अब धेरै कामहरू सबै सकिसकेको बेला आइपुग्यौँ है। एकदमै मनमा कता कता अप्ठ्यारो त लागिरहेछ, त्यही पनि हामी पुलमा यसरी हामीले फिजिकल्ली यसरी छोएर भए पनि आउँ भनेर पनि हामी यो त्यो तरिकाले पनि आयौँ।
माननीय हर्क साम्पाङले त श्रमदानमा उपस्थित हुनु पनि ठुलो कुरा हो भन्नुहुन्छ नि त होइन? कामै गर्नुपर्छ चाहिँ भन्नुहुन्न नि त, काम गर्नु सके काम गर्ने हो, नभए हेरेर पनि जाने हो भन्नुहुन्छ नि त होइन?
हजुर हजुर, हो एकदम। हजुर, यहाँ चाहिँ अब हेरेर मात्रै जानको लागि चाहिँ आउन अलिकति त्यति उपयुक्त छैन, किनभने यति लामो दूरी हामी टाढा यात्रा गरेर आइसके पश्चात चाहिँ एक हप्ता 10 दिन चाहिँ काम गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
हो
अनि हामी पहिल्यै आउने योजना थियो हाम्रो, विविध कारणले गर्दाखेरि हामी आउन सकेनौँ।
हो।
तथापि हामी यहाँको श्रमदाताज्यूहरूसँग चाहिँ मनमुटुमा चाहिँ हामीले तपाईँहरूलाई राखिरहेको थियौँ होइन। हाम्रो धेरै श्रमदाताहरू जिरो लेभलबाट अहिलेसम्म यहाँ गरिराख्नु भएको छ, उहाँलाई सल्युट मेरो तर्फबाट होइन।
अब सकेपछि मात्रै फर्किनुहुन्छ?
हजुर, अब सकेपछि मात्रै, किनभने हामी आजबाट मात्रै यहाँ श्रम गरिरहेछौँ।
ए
करिब सकिसकेको अवस्थामा भए पनि हामी यो पुलमा लागेको दाग धब्बा चाहिँ मेटाउने कोसिस गर्दैछौँ। यस कारणले गर्दाखेरि अब हामी चाहिँ के अरे सकाएर मात्रै जान्छौँ हामी।
हुन्छ, हस् हस्, धन्यवाद।
हजुर, हस्, thank you, धन्यवाद।
यस्तै छ, नयाँ नयाँ श्रमदाताहरू आउनु भएको छ र नयाँ कामहरू गरिराख्नु भएको छ। लु नमस्ते नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते, सेवा सेवाना सेवारो।
कहाँदेखि आउनुभयो?
हजुर, हामी काठमाडौँबाट।
काठमाडौँबाट। कतिजना आउनु भएको छ?
हजुर, हामी 6-7 जना आएको छौँ।
ए आज आफैले बनाएको श्रमदानबाट बनेको झोलुङ्गे पुलमा श्रमदान गरिराख्नु भएको छ, कस्तो अनुभूति भइरहेछ त?
हजुर, एकदमै खुसी।
किनभने श्रमदानले पहिलाचोटि बनेको यो पुल होइन नेपालमा।
हजुर, ए यो हजुर, श्रमदानले पहिलोचोटि बनेकै होला, इतिहासमा पहिलोचोटि बनेकै हुन त होला।
हजुर हो
अब धरानमा त धेरै नै बनिराखेछ, तर यो दार्चुलाको यो ठाउँमा चाहिँ फर्स्ट टाइम होला।
हजुर
तर एकदमै सोचे जस्तो सजिलो छैन रहेछ यो ठाउँमा।
हो छैन है।
यो झोलुङ्गे पुल बन्नमा एकदमै ठुलो योगदान छ श्रमदाताहरूलाई है। सबैजनाले एकदमै धेरै मेहनत गर्नुभएको छ, उहाँहरूलाई हामी एकदमै म धन्यवाद दिन चाहन्छु।
श्रमदाताहरूलाई, दाताहरूलाई, आर्थिक दाताहरूलाई।
श्रमदाताहरूलाई, किन आर्थिक दाताहरूलाई, अनि जो चाहिँ हाम्रो हर्क बाघ अनि एउटा हाम्रो हर्क साम्पाङ, माननीय हर्क साम्पाङलाई पनि यो सपना देख्नुभयो है, अनि आज पुरा पनि भएको छ।
उहाँको सपनाहरू यसरी नै पुरा हुँदै जाओस् र ऐतिहासिक कामहरू गर्नमा उहाँलाई केहीले पनि नछेकोस् है, केहीले पनि नछेकोस्।
हो, केहीले पनि।
उहाँलाई हामी सधैँभरि हामी हाम्रो हृदयबाट हामी प्रार्थना गरिदिन्छौँ, उहाँको एकदमै सपनाहरू पुरा हुँदै जाओस्। अनि हामी श्रमिक, हामी श्रमदाताहरूले पनि उहाँलाई मनैबाट सपोर्ट गर्दै जाउँ है। एकजना
के कारणले तपाईँ यो श्रमदानमा जोडिनु भयो
मलाई त्यस हजुर हुन्छ।
भन्नु न।
हामी चाहिँ अब उहाँको एउटा भिजन, उहाँको एउटा उहाँले देख्नुभएको एउटा सपना, साथसाथै हामी पनि thank you, धन्यवाद।
हजुर हजुर।
उहाँले देख्नुभएको सपना र उहाँको एउटा भिजन होइन, उहाँ एउटा खुवालुङको चट्टान जस्तै उभिएर खडा भएर होइन एउटा भिजन देख्नु भएको छ। त्यो कसैको लागि हानिकारक छैन, सबैको लागि एउटा राम्रो छ, राम्रो भिजन हो। हामी श्रम गर्नुपर्छ, हामीले श्रम गरे अभाव र अनिकाल अभाव कुनै चिजको हुने छैन भनेर एउटा उहाँले घोषणा गर्नुभएछ।
भनेपछि श्रमदानले देश विकास हुन्छ है।
हजुर हुन्छ, देश विकास मात्रै होइन, धेरै कुरा हुने रहेछ। यो सम्भव, हजुर उदाहरण यही छ।
जस्तै उदाहरण यही हो।
यो ठाउँमा आउनलाई हामी भनौँ न, हामीलाई एकदमै गाह्रो भयो, एकदमै बाटोहरू अप्ठ्यारो रहेछ।
ओहो, यहाँ आइपुग्नुलाई।
हजुर हामी चार पाउ टेक्दै आइपुगेको हो।
ओहो,
अनि यो ठाउँमा आइपुग्नलाई त्यति गाह्रो छ भने यत्रो यो झोलुङ्गे पुल बन्नलाई कति गाह्रो भयो होला होइन। हामी त भर्खर भर्खर आएको हो, अब यत्रो सामानहरू कसरी ल्याउनु भयो होला। हामीलाई एउटा झोला बोकेर आउनलाई यति धेरै गाह्रो भएको थियो। अनि कहिले नहिँडेको बाटोहरू हिँड्यो, अनि नसोचेको बाटोहरू हिँड्यो भनौँ न।
नसोचेको ठाउँमा पुग्यो होइन त, आइपुग्यो।
यसपालि लक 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 कामे कति ठाउँ त हामी र पनि हजुर महाकाली नदी, हजुर, अनि बिचको त्यो अब सानो बाटोहरू एकदमै गाह्रो थियो।
हो, तल हेर होइन, महाकाली नदी माथि ठुलो भिर। हो
तर यो ठाउँमा यस्तो बनिन्छ भनेर सायद एउटा मान्छेलाई हो र बनिएला र भन्ने पनि भयो होला पहिले त, तर बनियो।
हो हो, सुरुमा होइन। अब बनियो, कति खुसी हुनुहुन्छ त? पुल त हेर्दा हेर्दै बनिगयो होइन, बनियो नै हो।
एकदमै हामी खुसी छौँ, हजुर एकदमै खुसी छौँ। हामी उहाँलाई एकदमै हामी सपोर्ट गर्छौँ। अनि हामी सबै हाम्रो श्रमदाताहरूलाई पनि उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ होइन। अझै पनि यो सपोर्टर जति पनि हुनुहुन्छ, हामी यसरी नै ऐतिहासिक कामको लागि सबैजना अगाडि बढौँ, अगाडि बढौँ।
जुटौँ, अगाडि बढौँ।
म यही भन्न चाहन्छु यहाँबाट।
हुन्छ, हस् हस्, धन्यवाद।
जय माटो, जय हर्कबाग,
दार्चुला, जय दार्चुला।
जय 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 दार्चुला।
हस् हस्। नमस्ते नमस्ते।
नमस्कार।
तपाईँ नि काठमाडौँदेखि आउनुभयो, कस्तो रह्यो यात्रा यहाँ दुम्लिङसम्म आइपुग्दा?
म पनि काठमाडौँबाट हो भाइ। यहाँ त एकदम कठिनाइ रहेछ।
हजुर।
हामी आउँदा अब नेपाल हुँदै इन्डिया हुँदै यसरी आउनु पर्दो रहेछ नि त भाइ।
ए अँ भारतको भूमिमा पनि छिरेर आउनु पर्यो है हाम्रो देश नेपालमै आउनुलाई।
हामीले त सोचेको थियौँ। हो त नि। यो हामी त सोचेको थियौँ अब नजिकै होला यसो त्यो भनेर सोचेको थियौँ होइन।
हजुर हजुर।
यात्रा गुम्बा टिक्ने ठाउँ यता भनेर मात्रै सोचेको थियौँ। अहिले प्रत्यक्ष श्रमदानमा यसरी हर्क साम्पाङको भिजनमा होइन, यत्रो सुदूरपश्चिममा चाहिँ उहाँले यस्तो खालको विकास गर्नुभएको छ, गर्नुभएको रहेछ। हामी पनि यसमा साथ सपोर्ट यहाँ उहाँले गर्दाखेरि हामी यहाँ आइपुग्यौँ।
हो
गाह्रो त एकदम गाह्रो ठाउँ रहेछ।
हो,
हामी एकदम गाह्रो हुँदै आयौँ होइन।
हजुर।
र ठिकै छ, अब उहाँले यस्तो विकास गर्नुभएको रहेछ, अब यस्तो अब राम्रो लाग्यो हामीलाई, खुसी लाग्यो।
जस एउटा बुढापाकाको उखान, पहिला बाजे पुर्खाहरूको उखान पनि एउटा पुल बनायो भने ठुलो धर्म हुन्छ भन्ने कुरा पनि थियो नि होइन?
हजुर, धर्म हो, साँच्ची नै हो। उहाँले यो धेरै राम्रो काम गर्नुभएको, उहाँको सपना आज साकार हुन गइरहेछ।
अब कहिलेसम्म श्रमदान गर्नुहुन्छ यहाँ तपाईँ?
हामी अब 2-4 दिन यो उद्घाटनसम्म बस्छौँ होला।
ए 16 गते उद्घाटन हुँदैछ, त्यो 16 गते उद्घाटन सकेपछि मात्रै फर्किनुहुन्छ भनेपछि बिट मारेर फर्किनुहुन्छ श्रमदानको होइन त?
हजुर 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 हजुर, त्यही भन्नु। हजुर, गीत मारेर फर्किन्छौँ होला भाइ।
के नाम पो हजुर?
मेरो आरती साम्पाङ।
हस् हुन्छ, हस् हस्।
हजुर, धन्यवाद। जय माटो, जय हर्क साम्पाङ, जय हर्कबाद, जय दुम्लिङ भन्न चाहन्छु।
दुम्लिङ। हस् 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 हस्। यस्तो छ उहाँहरूको भनाइहरू रहेको छ। विभिन्न जिल्ला विभिन्न प्रदेशबाट आउनुभएको छ श्रमदान गर्नको लागि र श्रमदाताहरू हामी को भनाइहरू पनि लिइरहेका छौँ। यस्तो छ आज यो पुल सफा गर्ने काम गरिराख्नु भएको छ दिदीबहिनीहरूले।